साथीहरू नमस्ते, आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला साथीहरू। र आज चाहिँ मैले भ्लग्स नबनाएर एउटा फरक विषयमा, तर फरक तर एकदम काम लाग्ने एकदम महत्त्वपूर्ण विषयमा चाहिँ हजुरहरूसँग चाहिँ कुरा गर्न गइरहेको छु र आफूले जानेको केही कुराहरू हजुरहरूसँग चाहिँ म सेयर गर्न गइरहेको छु साथीहरू। र म चाहिँ रेस्ट गरिरहेको थिएँ अनि त्यसपछि म यस्तो एउटा सपना देखेँ अनि म चाहिँ झल्यास बिउजिएँ साथीहरू। अनि त्यसपछि मैले चाहिँ यस विषयमा चाहिँ भिडियो बनाउने भनिरहेको थिएँ, सोचिरहेको थिएँ, तर चाहिँ त्यो झल्यास सपना देखेर बिउजेँ नि मलाई चाहिँ एकदम यति मेरो दिमाग यति थिङ्किङ गरेँ, यति सोच्यो कि म भर्खरै यसबारेमा चाहिँ म भर्खरै भिडियो बनाइहाल्छु, बनाएर चाहिँ साथीहरूलाई सेयर गर्छु भनेर चाहिँ मलाई लाग्यो। त्यसैले चाहिँ म बनाउन लागिरहेको छु। यसबारेमा हजुरहरूलाई म बताउन गइरहेको छु साथीहरू। एकदम काम लाग्ने कुरा छ, हाम्रो आफ्नो जीवनको लागि एकदम जीवन उपयोगी कुरा हो साथीहरू। र हजुरहरूले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र यस म सुरु गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ म हजुरहरूलाई डाइरेक्सनको बारेमा, दिशाको बारेमा चाहिँ बताउँदा गइरहेको छु। र कुन दिशामा कस्तो चिज हुँदाखेरि हाम्रो लाइफमा कस्तो असर गर्छ भनेर चाहिँ म त्यो बारेमा बताउन गइरहेको छु। र दिशा, डाइरेक्सन भन्न बित्तिकै, दिशा भन्न बित्तिकै हजुरहरूले के सम्झिनुहुन्छ, कतिवटा दिशा सम्झिनुहुन्छ? दिशा त स्पेसली भन्नुपर्दा चाहिँ चारवटा दिशा छ होइन साथीहरू। तर चाहिँ मलाई जबदेखि ज्ञान भयो, मैले चारवटा मात्र होइन, मैले चाहिँ आठवटा दिशा छ भनेर चाहिँ मैले दिमागमा त्यही हुन्छ। दिशा भन्न बित्तिकै मेरो दिमागमा के आउँछ, चारवटा होइन कि आठवटा छ, फोर होइन एटवटा दिशा छ होइन, एट डाइरेक्सन छ, फोर डाइरेक्सन होइन एट डाइरेक्सन छ। र आज चाहिँ यसबारेमा म हजुरहरूसँग खुलस्त कुरा गर्न गइरहेको छु। र मैले पहिला पहिला चाहिँ यसबारेमा बताउँ कि जस्तो लागेको थियो। अनि म भ्लग्स बनाइराख्ने, म भ्लग्समा इन्ट्रेस्ट लाग्ने मान्छे, भ्लग्स बनाइरहेको, तर यो बारेमा बताउँदा चाहिँ साथीहरूले के सोच्ने हो, कतै ए जान्ने भएर यस्तो सिकाएको भन्ने हो कि जस्तो पनि लाग्थ्यो। अनि तर चाहिँ म एउटा पछिल्लो समय म एउटा यस्तो समयबाट गुज्रिएँ नि, अनि त्यसपछि चाहिँ मलाई अब त्यो मान्छेले के भन्छ त्योतिर ध्यान दिने होइन कि आफूलाई के गर्नु छ, आफ्नो कामप्रति ध्यान दिने, त्यो बारेमा चाहिँ मलाई त्यो भयो होइन। त्यो त्यस्तो किसिमको भएको छ नि त मलाई अहिले होइन, त्यस्तो सोच आएको छ, मेरो सोचाइ नै धेरै परिवर्तन भइसकेको छ। त्यसैले चाहिँ आज म त्यो यो क्यापेबल भएर एउटा कन्फिडेन्टका साथ चाहिँ आज म यसबारेमा हजुरहरूसँग कुरा गर्न गइरहेको छु। मलाई थाहा त पहिल्यैदेखि थियो, तर चाहिँ आफूलाई त्यो कन्फिडेन्ट आएको थिएन यसबारेमा कुरा गर्न, त्यसैले नै म आएको थिएन। तर अहिले चाहिँ म यति कन्फिडेन्ट आएको छ अहिले, र म यसबारेमा भिडियो बनाउँछु बनाउँछु भनिराखेको छु। तर चाहिँ भर्खर चाहिँ एउटा भर्खरमा अघि चाहिँ मैले एउटा यस्तो सपना देखेर सपनामा म मेरो निद्रा खुल्यो जसले लाग्छ यस्तो म बिउजिएँ। त्यसपछि चाहिँ मैले यति सोचेँ अनि यताउति सोचेँ, अनि यस कारणले चाहिँ मैले आफैले देखेको छु नि त, आफ्नो नजरबाट आफूले नजिकबाट चिनेको मान्छेहरूमा पनि यस्तो असर परेको छ। अनि त्यसैले गर्दाखेरि चाहिँ मैले बताउनै पर्छ यसबारेमा, होला कसैलाई ज्ञान होला कसैलाई नहोला होइन, मैले भन्नै पर्छ भन्ने चाहिँ मलाई अहिले त्यस्तो लागेर चाहिँ म यसबारेमा भिडियो बनाउन गइरहेको छु। र म धेरै लामो बोलेँ, यसको लागि माफी चाहन्छु। र म अब सिधा म कुरा गर्छु साथीहरू यसबारेमा। साथीहरू, मैले चाहिँ एउटा यहाँ पूर्वपट्टि फर्किएको एउटा घरको नक्सा भनौँ न होइन, नक्साले बनाएको छु एउटा सामान्य रूपमा हजुरहरूलाई बुझाउनको लागि होइन। यो एउटा चाहिँ पूर्वपट्टि फर्किएको एउटा घर होइन मानौँ र त्यसपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पूर्व भयो होइन, पूर्व इस्ट, यो चाहिँ इस्ट हो, अनि चाहिँ यो चाहिँ वेस्ट, पश्चिम, पूर्व पश्चिम, अनि यो चाहिँ उत्तर, अनि यो दक्षिण, इस्ट वेस्ट नर्थ अनि साउथ, चारवटा डाइरेक्सन भइहाल्यो होइन, धेरैलाई थाहा छ यो बारेमा। र अब अरू पनि डाइरेक्सन कुन कुन छ भन्दा चाहिँ यो पूर्व र अनि उत्तरको बिचमा हाम्रो मानव हाम्रो घर होइन, हाम्रो मानव यो होल घरको यो कोना हुन्छ नि, यसलाई चाहिँ कुन डाइरेक्सन भन्छ, यसलाई चाहिँ ईशान कोण भन्छ, यो चाहिँ ईशान कोण हो। अनि त्यसपछि फेरि यो पूर्व अनि त्यसपछि दक्षिणको यहाँ एउटा कुना हुन्छ, यहाँ पूर्व र दक्षिणको यो भाग हुन्छ यहाँनिर, यसलाई के भन्छ? आग्नेय कोण भन्छ होइन। अनि त्यसपछि चाहिँ यो फेरि उत्तर भयो, उत्तर अनि यो पश्चिम, उत्तर र पश्चिमको यहाँनिरको यो कोणालाई के भन्छ? यसलाई चाहिँ वायव्य कोण भन्छ। अनि त्यसै गरेर फेरि यो दक्षिण अनि दक्षिण र पश्चिमको यो कोण हुन्छ, यसलाई के भन्छ? नैऋत्य कोण। र यिनीहरू चाहिँ आठवटा दिशा हुन्छ। आठवटा दिशाले चाहिँ यो दिशाले चाहिँ हाम्रो घरमा चाहिँ के इम्प्याक्ट पारिरहेको छ, के असर पारिरहेको छ, राम्रो पनि असर पार्छ, नराम्रो पनि असर पार्छ। यदि हजुरहरूले कुनै पनि चिज गलत दिशामा लगेर राखिदिनु भयो भने होइन, बनाइदिनु भयो भने। र म पहिला सुरु चाहिँ हजुरहरूलाई पानीको बारेमा बताउन गइरहेको छु। कुन दिशामा चाहिँ पानीको लागि कुन दिशा राम्रो छ, पानीको दिशा कुन हो भनेर म त्यो बारेमा बताउन गइरहेको छु साथीहरू। र यो उत्तरदेखि लिएर यो पूर्वसम्मको यो लाइन पुरै यो भाग अनि यो भाग चाहिँ पानीको लागि राम्रो छ साथीहरू। पानीको जुनै पनि पानी सम्बन्धी जस्तो हजुरहरूले ह्यान्ड पाइप होइन, पानीको जति पनि हुन्छ नि त, ह्यान्ड पाइप हुन्छ, अब इनारहरू भयो होइन, अनि अरू के के हुन्छ पानीको त्यो जुन पानी सम्बन्धी चिजहरू बनाउनको लागि चाहिँ यो राम्रो हुन्छ होइन, यो एरिया राम्रो हुन्छ। उत्तरको यो भागदेखि लिएर पूर्वको यो भागसम्म चाहिँ राम्रो हुन्छ साथीहरू। सबैभन्दा बेस्ट चाहिँ कहाँ आउने हुन्छ? यो ईशान कोणमा चाहिँ एकदम बेस्ट हुन्छ साथीहरू, पानीको स्थानको लागि है। त्यसगरी यो पनि राम्रो हुन्छ, यो पनि राम्रो हुन्छ, बेस्ट चाहिँ ईशान हुन्छ। हजुरको घरको ईशान कोणको यहाँनिर बाहिर अथवा यहाँनिर यसको आसपासमा कतै हजुरको पानीको स्थान छ, पानीको ह्यान्ड पम्प अथवा हजुरहरूको धारो छ केही होइन हुनुहुन्छ भने एकदम राम्रो बेस्ट हो साथीहरू, एकदम राम्रो हुन्छ साथीहरू, एकदम फलदायी धनदायी एकदम राम्रो हुन्छ है। त्यसै गरेर अब म पानीको बताएँ, अब चाहिँ हजुरहरूलाई म आग्नेय कोणको बारेमा बताउँछु। आग्नेय कोण भनेको अग्निको कोण, अग्निको दिशा र पूर्व अनि दक्षिणको यहाँनिरको जुन बीच भाग हुन्छ यहाँनिर, यसलाई चाहिँ आग्नेय कोण भन्छ। यो आग्नेय कोण चाहिँ के को लागि हो? आगोको लागि, आगो। यहाँ चाहिँ हामीले आफ्नो किचन बनाउनु राम्रो हुन्छ। किचन यदि हजुरको किचन यो आग्नेय कोणमा छ भने एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ साथीहरू होइन। र अमानव गल्तीले हजुरहरूले आफ्नो जुन आग्नेय कोणमा बनाउनु पर्ने किचन यता बनाउनु भएको छ पानीको स्थानमा भनेपछि हजुरहरूको चाहिँ एकदम नराम्रो हुन्छ घरमा होइन, हजुरको लाइफमा एकदम नराम्रो। हजुरहरूको जुन घरको आफ्नो हस्बेन्ड वाइफको अथवा जति पनि घरमा रहनुहुन्छ नि, हस्बेन्ड वाइफ अथवा के भन्ने अब सबै ठुलोदेखि लिएर सानोसम्म मानव सबभन्दा फर्स्टमा चाहिँ आमा बुवा, त्यसपछि अन्त्यमा छोरा बुहारी आउँछ होइन, छोरा बुहारी त्यस्तो रिलेसन के श्रीमान श्रीमतीको रिलेसनमा होइन। हजुरहरूले यदि यो आग्नेय कोणमा हुनुपर्ने बनाउनु पर्ने किचन हजुरहरूले यदि यताको दिशामा, यो ईशान कोण पानीको दिशा हो, यो चाहिँ वाटरको दिशा हो, पानीको दिशा हो, यो चाहिँ अग्निको दिशा। अनि अग्निको दिशामा बनाउनु पर्ने किचन चाहिँ हजुरले भान्साघर चाहिँ यता बनाउनु भयो भने एकदम नराम्रो हुन्छ साथीहरू, एकदम नराम्रो हुन्छ। अनि हजुरहरूको रिलेसन चाहिँ त्यस्तो घरमा चाहिँ रिलेसन धेरै नराम्रो भएको हुन्छ। हस्बेन्ड वाइफमा एकदम कुल रिलेसन हुँदै हुन्न, एकदम एग्रेसिभ, एकदम झगडालु प्रवृत्तिको रिलेसन हुन्छ र एक छुट्छ पनि एक दिन गएर त्यो रिलेसन होइन। र फेरि तिनीहरूले त्यो टाइममै यो चेन्ज भयो भने अथवा यो घरदेखि निस्केर बाहिर कतै गयो भने चाहिँ त्यो पनि सल्भ हुन्छ फेरि। अनि यस्तो घरमा बस्दा चाहिँ राम्रो हुँदैन भन्न खोजेको। अनि चाहिँ यसलाई हामीले चेन्ज गरेर यता आग्नेय कोणमा ल्याउनु पर्ने हुन्छ होइन, यस्तो छ भने। र त्यसै गरी चाहिँ यो चाहिँ अब पानीको दिशा, अनि यहाँ चाहिँ हामीले टोयलेट लिएर टोयलेट बनाइदियो भने टोयलेटको दिशा होइन। ईशान कोण भनेको हामी यो एकदम पूर्व र उत्तरको ईशान कोण भनेको एकदम पवित्र कोण। यहाँ चाहिँ पानी हुनुपर्ने, यसमा पूजा कोठा हुनुपर्ने, अनि तुलसीको मठ पनि यतै राख्नुपर्ने। ठ्याक्कै यो उत्तर र पूर्वको ठ्याक्क बाहिरपट्टि यहाँनिर चाहिँ तुलसी पूजा गर्ने तुलसीको मठ बनाउनु पर्ने ठाउँ यो चाहिँ। अनि यहाँ पानी पनि यतै हुनु राम्रो, तुलसीको मठ पनि यतै हुनु राम्रो, यहाँ फोहोर मैला नहुनु पर्ने होइन। अनि यहाँ चाहिँ के हुनुपर्ने, टोयलेट पनि नहुनु पर्ने। बाथरुम छ ठिकै छ, तर टोयलेट हुन टोयलेट भनेको जुन फोहोर हुने ठाउँ हो नि त, हामीले फोहोर उसो गर्ने ठाउँ होइन। अब टोयलेट चाहिँ हुनु हुँदैन, टोयलेट भएको चाहिँ एकदम नराम्रो हुन्छ साथीहरू।
सक्नुहुन्छ भने हजुरले यहाँको टोयलेट चाहिँ चेन्ज गर्नै पर्छ। टोयलेट बनाउनु भएको छ भने टोयलेट भयो भने चाहिँ एकदमै नराम्रो हुन्छ, स्वास्थ्यमा धेरै असर पर्छ स्वास्थ्य सम्बन्धी। र यसले पैसाको फ्लो पनि एकदम पैसा उस हुन्छ, पैसा एकदम पैसाको के भन्छ, पैसा हानि गर्छ। पैसा यदि यो ठाउँमा टोयलेट छ भने चाहिँ यसले पैसाको पुरा खोला बगाइदिन्छ के भनौँ, पैसाको खोला बगाइदिन्छ। त्यसमाथि त्यो घरमा बस्ने यहाँनिर टोयलेट बनाएर, यो भागमा टोयलेट बनाएर, यो भागमा टोयलेट युज गर्ने, यो घरभित्र टोयलेट बनाएर यहाँनिर अथवा बाहिर अथवा भित्र बसेर टोयलेट यहाँ युज गर्ने हो भने यहाँ टोयलेट बनाउने अनि यो टोयलेट युज गर्ने हो भने त्यो घरमा बस्ने मान्छेमा चाहिँ एकदम नराम्रो हुन्छ है साथीहरू। र हजुरहरूले यदि घर बनाउँदै हुनुहुन्छ अथवा घर बनाइसक्नु भएको छ अनि कहाँनिर कहाँनिर बनाउने होला, कहाँनिर किचन बनाउने होला, कहाँनिर टोयलेट बनाउने होला भन्ने उस गर्ने। अब टोयलेट त बनाइसक्नु भएको छ होला, त्यही पनि यस्तो त्यसलाई गर्न मिल्छ भने चेन्ज गर्न पनि सकिन्छ। यो एकदम राम्रो हुन्न साथीहरू त्यस्तो घरमा बस्नु चाहिँ। अनि त्यसपछि चाहिँ साथीहरू अब चाहिँ अनि त्यसै गरी साथीहरू अनि त्यसपछि म आग्नेय कोणको बारेमा कुरा गर्छु। यो आग्नेय कोण भनेको चाहिँ अग्निको स्थान। यहाँ चाहिँ हामीले भान्सा कोठा बनाउन चाहिँ एकदम राम्रो हुन्छ र यो ठाउँमा चाहिँ हामीले बेडरुम बनायौँ भने चाहिँ राम्रो हुँदैन। यो बेडरुममा श्रीमान श्रीमती यहाँ बेडरुम बनाएर यहाँ सुत्यो भने चाहिँ राम्रो हुँदैन, किन भन्दा चाहिँ यो अग्निको कोण होइन, यहाँ चाहिँ भान्सा घर बनाउँदा राम्रो हुन्छ। र श्रीमान श्रीमती यो रुममा यहाँ रुम बनाएर सुत्यो भने चाहिँ उनीहरूको रिलेसन के हुन्छ, जहिलेसुकै एकदम राम्रो नमिलेको बिमेल टाइपको, अलिक केही न केही खटपट भइरहने होइन, त्यस्तो हुन्छ। एकदम खटपट भइरहने अनि अलिकति नमिल्ने टाइपको हुन्छ। अनि कोही त्यस्तो हुनसक्छ साथीहरू, किनकि यो चाहिँ आगो के आगोको स्थान नि त, आगो भने के हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीले सही स्थानमा सही चिज बनाउनु पर्ने हुन्छ। किन यति मिहिनेत गरेर बनाएको घर होइन, आफ्नो जिन्दगीभरि बस्ने घर सही स्थानमा बनाउन, सही स्थानमा सही ठाउँमा चाहिँ सही चिज बनाउनु पर्ने हुन्छ, एकदम ध्यान दिनुपर्ने हुन्छ। र यदि बेडरुममा श्रीमान श्रीमतीको यो बेडरुम यदि यहाँ छ भने चाहिँ पूर्वपट्टि फर्किएर चाहिँ सिरानी चाहिँ पूर्वपट्टि फर्काएर सुत्नुपर्ने हुन्छ। कहिले पनि हामी सुत्ने बेलामा चाहिँ जुनैसुकै रुममा पनि हामी सुत्ने बेलामा चाहिँ कहिले पनि पूर्वपट्टि खुट्टा गरेर पाउ गरेर सुत्नु हुँदैन, किनकि पूर्वपट्टि हामीले शिर गर्नुपर्ने हुन्छ। आफ्नो टाउकोलाई पूर्वपट्टि सिरानी पारेर सुत्नुपर्ने हुन्छ, किनकि पूर्वपट्टि भनेको सूर्य उदाउने ठाउँ पनि पूर्वतिर हो होइन। अनि त्यसपछि चाहिँ अनि यहाँनिर यदि आग्नेय कोणमा श्रीमान श्रीमतीको यहाँनिर यदि बेडरुम छ भने चाहिँ यो भाग हुन्छ नि, यहाँको दिवारमा यहाँको भित्तामा चाहिँ एउटा पानीको एकदम शान्त समुद्रको फोटो होइन, निलो समुद्रको फोटो पनि राख्न सकिन्छ यहाँ दिवारमा भित्तामा होइन। र आजको लागि चाहिँ म यही कुरा बताउँछु होइन, आफूले जानेको कुरा। र यदि हजुरहरूले चाहिँ जान्न इच्छुक हुनुहुन्छ भने म बिस्तारै अरू कुरा पनि बताउँछु साथीहरू होइन। अनि त्यसपछि सामान्य कुरा मात्रै बताइरहेको छु आज मैले हजुरहरूलाई। र त्यसै गरी चाहिँ पानीको स्थान त थाहा पाइहाल्नु भयो होइन। यो एरिया चाहिँ पानीको लागि राम्रो छ। यदि यतातिर पानी बनाउनु भएको छ, यहाँदेखि लिएर यहाँ तक यो पानीको स्थान छ भने यसले चाहिँ यो घरमा यो परिवारमा धेरै राम्रो हुन्छ साथीहरू। र ठ्याक्क जहाँ जे हुनुपर्ने त्यही छ भने धेरै राम्रो हुन्छ साथीहरू होइन। साथीहरू आज चाहिँ मैले हजुरहरूलाई दिशाको बारेमा बताएँ। त्यसपछि ईशान कोण र आग्नेय कोणमा चाहिँ के के बनाउँदा राम्रो भनेर त्यो बारेमा चाहिँ हजुरहरूलाई बताएँ। र हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ एकचोटि लाइक कमेन्ट पनि गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ हजुरहरूले फेरि पाउनुहुनेछ, फेरि पनि हेर्न पाउनुहुनेछ। र हजुरहरूले चाहिँ आफ्नो साथीहरूलाई यो भिडियो सेयर पनि गरिदिनु होला साथीहरू होइन। अब कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। अनि हजुरले जाने कुरा हजुरहरूको साथीहरूलाई पनि सेयर गर्दाखेरि चाहिँ यता राम्रो हेल्प हुनेछ, राम्रो सहयोग हुनेछ, हजुरको साथीले पनि थाहा पाउनुहुनेछ। त्यसैले चाहिँ सेयर पनि गरिदिनु होला साथीहरू। र भन्दै चाहिँ आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। Bye bye.